आनेगासी साथीहरू नमस्कार, के छ हालखबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अब चाहिँ E7 visa नेपालमा लागु नहुने, म्यानमारबाट कोरिया जान नमिल्ने भनेर वैदेशिक रोजगार विभागले एउटा न्युज तथा सूचनाहरू प्रकाशित गरिएको छ। त्यो बारे हामी यस भिडियोमा थप चर्चा गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला। वैदेशिक रोजगार विभाग गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउन सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नहुन सम्बन्धी सूचना है। अब चाहिँ लागू नगरिएको भनेको छ है। वैदेशिक रोजगारको सूचना यसरी आएको छ है। गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउन सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नहुने सम्बन्धी सूचना। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पस 2082 83 च 9 55 मिति 2082 5 29 को पत्रबाट B2B माध्यमबाट E7 मार्फत गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यान्वयन विधि 2080 कार्यान्वयन नगर्ने भनी निर्देशन प्राप्त भएको हुँदा सम्बन्धित सम्पूर्ण सर्कलवालाहरूलाई जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। अब चाहिँ हैन नेपालबाट चाहिँ हैन म्यानमारबाट कोरिया जान नमिल्ने भनेर यहाँ फिक्स न्युज आइसकेको छ। कुनै पनि व्यक्ति तथा दलाललाई तपाईँहरूले पैसा दिएर नठग्नुहोला, नफस्नुहोला, नत्र तपाईँ फसिनेछन् है। B2B प्रणालीबाट अब नलैजाने भनिसकेको छ। न्यू अपडेट। EPS प्रणालीमा हस्तक्षेपको प्रयास असफल। म्यानमार मार्फत E7 visa पठाउने प्रयास EPS G2G प्रणाली तोड्ने षड्यन्त्र थियो, जसमा दलाल र मन्त्री स्तरीय भ्रष्टहरू संलग्न थिए। सफल भए E9बाट कोरिया जान चाहने युवाको भविष्य सङ्कटमा पर्थ्यो, तर जनता र श्रमिकको आवाजले षड्यन्त्र असफल बनायो। EPS प्रणाली नै निष्पक्ष, पारदर्शी र सुरक्षित बाटो हो। र EPS प्रणालीबाट तपाईँहरू कोरिया जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरू कोरियन भाषा पढ्नुपर्ने हुन्छ र पास गर्नुपर्ने हुन्छ। यसमा कुनै पनि सोर छोर दलाल लाग्दैन, यसमा खर्च पनि कम छ है। त्यसैले प्रष्ट रूपमा न्युजहरूमा चाहिँ E7 भिजामा नेपाली कामदार कोरिया जान नपाउनु भनेर वैदेशिक रोजगार विभागले निकालिसकेको छ है। त्यही भएर हजुरहरू पनि एकदम एकदम होसियार भएर बस्नु होला। सूचना प्रकाशित भइसकेको छ। अब E7 भिजामा चाहिँ कोरिया जाने भनेर खुलाएको थियो र मासिक 5 लाखसम्म तलब यताउति भनेर आएको थियो भने चाहिँ अब चाहिँ खारेज भएको छ। E7 भिजाबाट चाहिँ अब कोही पनि नेपाली कामदारहरू कोरिया जान सक्नुहुन्न, पाउनुहुन्न। त्यसैले तपाईँहरू पनि कुनै पनि मान्छेहरूसित होइन सम्पर्कमा रहेर म्यानमारबाट जान्छु भनेर चाहिँ नबस्नु होला होइन। रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली कामदार कोरियामा जाने गरेका छन्। यो विधि नै सबैभन्दा राम्रो, सुरक्षित र भरपर्दो रहेको छ। त हस् त धन्यवाद। E7 भिजामा एप्लाई नगर्नुहोला नेपालको साथीहरूले म्यानमारबाट। हस् त धन्यवाद, कामसामनिदा।